त्रिजनको बुढी।
ए घोप्टो परेर सुत्नु पाए त आनन्द हुन्थ्यो। घोप्टो परेर। ओ रमाइलो डाँडामा पुग्यो। ओहो ओ मिठो कालो कालो डल्लो खाए ल।
मान्छे हामी एक्लै हिँड्ने बानी गर्नुपर्छ।
ए
दिदीको भ्लगमा आएर एकदम खुसी लाग्यो।
दुई तान। यहाँनिर चाहिँ बाटो चाहिँ अलिकति डेन्जर डेन्जर रहेछ है। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। मेरो न्यू डे न्यू ब्लगको साथमा तपाईँहरू सबैलाई welcome. अनि आज चाहिँ हामी फुलचोकी हाइक जान लागेको। यहाँसम्म हामी गाडीमा आयौँ। फुलचोकीसम्म चाहिँ हामी हाइकिङ आज हाम्रो गर्ने प्लान हो।
त्यो चाहिँ नहोस् भन्ने चाहिँ
आज कतिको एक्साइटेड छ त?
एकदमै एक्साइटेड छ।
एकदम ग्रुप चाहिँ
फुलचोकी डाँडा पहिलेदेखि जाने चाहिँ मेरो इच्छा थियो, आज पुरा हुनेछ।
पहिलोचोटि हो?
पहिलोचोटि फर्स्ट।
म पनि पहिलोचोटि नै हो। टोटल हाइक टाइम चाहिँ 5 घन्टा भनेको छ।
ग्रुप फोटो एउटा खिचौँ न अब हामी।
अब हेरौँ।
टिकट काट्नुपर्ने हो र?
पर्दैन। पार्किङ छ नि, यो भाइलाई थाहा छ, यो पार्किङबाट सिधै जानु, जुन बाटो गएको भयो त्यही बाटो फर्किनु, साथी कोही पनि नछुटिनु तपाईँहरू। अब एउटै ग्रुप तपाईँहरू त एकै ठाउँबाट त आउनु भएको छैन तपाईँहरू।
ल हाम्रो यात्रा सुरु भयो, हाइकिङ स्टार्ट। गोदावरीबाट फुलचोकी अब कति घन्टामा पुग्दो रहेछ हेरौँ है।
Hello hello
hello hello, welcome छ सबैलाई। आकाश
Oh my god, so many people.
मान्छे त धेरैजना भयो, 50 जना भयो होला।
50 प्लस छ।
यहाँबाट चाहिँ रोडको बाटो छोडेर हाइकिङ ट्रायल। ल सबैलाई स्वागत छ है, स्वागत छ
हजुर, thank you, नमस्कार।
मेरो भ्लगमा।
भाग्य नेपाली पनि आउनु भएको छ।
नेउपाने चाहिँ हो म।
भागेर न्यौपाने अरे।
के हो यार बाटो, आमामा बाटो त।
यही हो, यही हो।
हो यहाँ।
यहाँनिर चाहिँ बाटो चाहिँ अलिकति डेन्जर डेन्जर रहेछ है।
अल्झिन्छ है, ऊ यहाँ अल्झिन्छ है लहरामा बिस्तारै।
साथीहरू होसियारले हिँड्नुहोस्, दिनभरि हिँड्नुपर्छ, खुट्टा बचाएर हिँड्नुहोस्।
तर यो लहरा चाहिँ बलियो छ।
लहराहरू त बलियो हुन्छ नि।
त्यहाँ लहरामा सपोर्ट दिनु है। पहिला देब्रे खुट्टा चाहिँ यहाँ टेक्नु, लेफ्ट खुट्टा चाहिँ यहाँ टेक्नु। हो त्यसो।
स्टेप पनि लहरै रहेछ नि त तल, खुट्टा अड्काउने पनि लहरा, माथि हात समाउने नि लहरा।
ल दिदी आउनुहोस् अगाडिबाट खिच्नु।
हो ल
दिदी यो लिनु, यहीँसम्मको लागि मात्रै हो मैले सेवा गरेको।
ल्याउनुहोस् त। ए यो अगाडिबाट खिच्नुहोस् तपाईँले।
ओके।
अब यहाँ अल्झिन्छ, बिस्तारै गर्नु है।
हामी चाहिँ यहाँनिर अलिकति बाटो अलिकति पहिरो लगेर त्यस्तै 100 मिटर जति बाटो चाहिँ ड्यामेज भएको छ। अनि बिस्तारै बिस्तारै ल्याउँदैछ साथीहरू। म पनि पहिलोचोटि यो फुलचोकीको हाइकिङमा जाँदै हो। बाँकी छ।
हिँडेर
हेलो
ल welcome है, welcome.
हिँडेर आऊ।
दिदीको भ्लगमा आएर एकदम खुसी लाग्यो।
ल ल सबैलाई स्वागत छ है। ल मजाले हिँडेर आउनुहोस्।
हस् हुन्छ।
Hiking team. हो अल्झायो।
एउटा फोटो दिदी।
ल है ल है, मैले यहाँ रिमोटै ल्याएन।
खोइ
दुई तान
यता त अन्डा छैन त हातमा।
नपसन्द।
हामी अन्डा खानेवाला
यारमाङसँग।
अनि
इजी एक।
के के ल्याएछ को के रे आज खाजा के के ल्याएछ आज?
मकै पनि छ।
मकै त भरे खाने अहिले सक्दैन।
हँ?
ए बस।
यारमाङसँग है। यस्तो अचार पनि लिएर आएछ मेरो साथीले। खाए ल।
हस्।
अन्डा कस्तो मिठो हुन्छ, खाए ल।
हस्।
यस्तो पनि छ। What is this?
के हो त्यस्तो कालो कालो डल्लो डल्लो रहेछ अझ।
पासाङ जुठो नलाउने, पासाङले पनि ब्ल्याक चाहिँ खान्छ।
केही नि हुँदैन जुठो पनि। के हुन्छ त, जुठो यताबाट खान्छु, यताबाट खाँदा भइहाल्छ।
मुखको चाहिँ भित्र पस्नु भइहाल्यो नि।
ए मेरो साथी।
छोक्ले छोक्ले छोक्ले।
यहाँ हेन्चेक गरौँ न, हेन्चेक।
त्यही त, यहाँ भ्लगमै आएको म। यस यस।
हाम्रो छोक्ले भाइलाई।
हे तेरिका शैली रिमाई।
पाक पाक, this is पाक है।
त्यही पनि फेरि तोय पक भन्छ यसलाई, तोय।
होइन।
कोदोबाट बनेको।
होइन, यारमाङ।
अब त म दौडिन्छु। अब त म दौडिन्छु।
चाहिन्न।
हाम्रो दिदीले यहाँ कोदोको पाक दिनुभएछ। अब मेरो अघि मेरो 10को स्पिडमा गइरहेको थियो, अब म 40-50को स्पिडमा जानेछु।
अनि यहाँ यारमाङ पनि छ क्या, हेर्नु न।
हैट। भाइको एनर्जी एकैचोटि त्यसरी माथि भयो है।
पासाङ अलिक खाने न।
पुग्यो। यसमा चाहिँ एकचोटि चोप्नु यो पाकमा पनि यारमाङ चोपेर खानु कस्तो हुँदो रहेछ। तय पक है यो, कस्तो मिठो, कालो कालो डल्लो। खाए ल।
यार भनेको खोर्सानी, माक भनेको नुन।
ओए म त मऱ्यो।
होइन।
तपाईँले के भन्नुभयो यसको नाम?
तोय पक।
पाक भनेको चाहिँ यो पिठो डल्लो पारेको।
मै हो पार्ने नै, अनि के?
अनि अर्को पक भनेको चाहिँ पर्खा भनेको।
चाख्नु नि।
के हो यो?
आधी दिनु, आधी दिनु।
यो चाहिँ कोदोको पिठोको मुछेर यस्तो डल्लो पारेको।
एकदम यो चाहिँ
यो एकदम एनर्जेटिक।
फ्रेस।
फुल भेज।
अरे केही छैन भाइ, त्यो हामीले त त्यो किराहरू त छानेर बनाएको।
100%। यसमा त्यो के त्यो सुँगुरको मासुको त्यो चिल्लो हुन्छ नि बोसो, अलिअलि मिसाएको छ।
किराहरू एउटा एउटा निकालेर खाने है।
त्यो त चल्छ।
त्यो त चल्छ नि, अरू चाहिँ भेजिटेरियन होला, सुँगुरको चाहिँ चल्छ। बङ्गुर के अरे ए किन
सुँगुर त भेज हो नि त।
मेरो मर्छ है।
गर्नु हुन्छ होला नि त।
यो लगाउनु त थोरै चाहिँ।
तर यस्तो रहेछ क्या दिदी, त्यो
यार भनेको खोर्सानी, माक भनेको नुन चाहिँ होइन ल, यारमाङ भनेको चाहिँ टिमुर भने हो।
एरमा भनेको हजुर।
स्टार्ट गर्नुभयो? अहिले खान स्टार्ट गर्नुभयो?
होइन, जति बेर भेट्छ दिइहाल्ने हो है।
तर खाइन नि हामी।
जति हेर्नलाई पाइन्छ, टिप्नलाई पाइँदैन।
कसरी दाइ? हो त।
गुराँस चाहिँ अब
अन्त गुराँस कति चाँडै फुलेको है यहाँ।
एकदमै यो
चैत वैशाखमा हो नि फुल्ने सिजन, स्प्रिङमा।
वैशाखमा फुल्नुपर्ने, अप्रिलतिर फुल्नुपर्ने, अहिले तपाईँको अब फेब्रुअरीमै फुलिसकेछ।
अहिले फुलेछ। अन्त है ल यो माथि गुराँस फुलेको ल।
पुरै यस्तो।
कस्तो मजाले त्यो के थाक्यो भाइ? सबै यहाँ रेस्टमा बसिएको छ। ए सबै खाजा खानु थालेछ।
म चाहिँ यो पौडीमा सहमति छैन
तपाईँको यो एरिया सबै डल्लै लेले पर्यो, लुबु लेले अनि यो हुँदै लुबु यतै नजिकै पर्छ।
लुबु कहाँ? ए अँ अँ।
अनि त्यो पछि हामी उता हुँदै यता ललितपुर आइहाल्यो। हाम्रो एरिया आउँछ नि यो एरिया चाहिँ।
ललितपुर एरिया चाहिँ यता।
माथिबाट चाहिँ देखिन्छ।
ललितपुरको शिरको चाहिँ हिमाल
आमामामा।
अन्नपूर्ण टू।
ऊ यो चाहिँ अन्नपूर्ण टू होला।
हो।
त्यही हो।
अन्नपूर्ण अनि उताको चाहिँ गणेश हिमाल है।
हो, अन्नपूर्ण टू देखाइरहेको
आजको हाइकिङमा चाहिँ एकजना लामा भाइ पनि आउनु भएको छ। लामा भाइ यता हेर्नुहोस् न, हजुरको नाम के पर्यो?
वाङचुक।
वाङचुक। अनि किन एक्लै आउनुभएको त, साथीहरू छैन अरू लामा भाइहरू?
मान्छेहरूले एक्लै हिँड्ने बानी गर्नुपर्छ।
ए हो, वा भनेपछि ओ रमाइलो डाँडामा पुग्यो।
बेसी
ओहो, यो डाँडाको नाम चाहिँ रमाइलो डाँडा है।
यो तालु डाँडा, तालु डाँडा, कपालै छैन नि त यहाँ।
तालु डाँडा है।
डाँडा हो, कपाल छैन डाँडा हो।
कस्तो तक्ले डाँडा रहेछ। ल
यस्तो छ
पेट्रोल सकेछ कि?
अब पेट्रोल थप्ने यहीँ हो,
पेट्रोल कति छिटो सकेको त।
चक्लेट खाने?
चक्लेट त होइन, डल्लै खाने हो।
के खाने?
हेर कस्तो राम्रो डाँडा। हो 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 हो,
तपाईँ आउनु त यता भएर यसमा बस्नु।
अलि छ, कुनैमा छैन।
लेगा डाँडा खानेकुरा खाऊँ ल।
रमाइलो डाँडा हो यो त।
आधा कपाल भएको आधा नभएको।
कस्तो भइरहेछ?
ए दामी, वाउ
कस्तो कस्तो
कस्तो राम्रो है, कस्तो आनन्दको ठाउँ।
वाउ,
यहाँ घाम ताप्ने एक घन्टा यहाँनिर घोप्टो परेर सुत्नु पाए त आनन्द हुन्थ्यो।
घोप्टा पर्छ।
ढाड सेकेर क्या। फेरि पनि हामी डल्ला खाँदैछौँ।
सेकेन्ड एनर्जी
भोक लागिसक्यो नि। कति छिटो भोक लाग्दैछ हौ। भातै चाहिँ नखाएसम्म चाहिँ छिटो भोक लाग्छ क्या।
एनर्जी क्या।
निरूले यो पक बाटेर ल्याएछ, यस्तो मिठो। यो चम्बो बनाउने मान्छे को हो? साह्रै thank you.
म त चिन्दिनँ है।
होइन, सुरुमा चम्बो बनाउने चाहिँ, पक बनाउने चाहिँ शम्भु दाई, ल्याउने चाहिँ निरू।
बनाउने हो।
पक बनाउने त्रिजनको बुढी,
ए
त्रिजन राणाको मिसेस भनिन्छ।
ए
ठेट नेपालीमा
thank you so much भाउजू।
Thank you भाउजूलाई यति एनर्जी
चाहिँ स्वास्नी भन्छ।
स्वास्नीले बनाएको, त्रिजनको स्वास्नीले।
श्रीमतीले।
खुम्बु पसलमु शेर्पा वार्ड नम्बर 1 को काङ्ग्रेसको सदस्यको स्वास्नी। दुईटा चाहिँ एकवटा खानु, दुईजना
मिठो, साह्रै मिठो। यति खाएपछि यस्तो एनर्जी आउँछ होइन। यो दुईवटा डल्लैले ऊ माथि डाँडा ठक्क पुग्छ।
पुग्नु पर्छ।
अहिले हामी चाहिँ हल्का खाजा खाएर अनि फेरि चाहिँ बाटो लाग्यौँ। अलिकति पेट पनि हल्का भयो है, खाएपछि आनन्द आयो। लास्टै भोक लागेको थियो। अनि अब हामी यहाँबाट त्यस्तै एक घन्टा जस्तो उकालो हिँड्न बाँकी छ अझै पनि। कोही मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सुरुमा चाहिँ पुरै ठाडो उकालो थियो, त्यसपछि चाहिँ तेर्सो तेर्सो ओह्रालो ओह्रालो अनि फेरि उकालो। बाटो जे होस् एकदमै रमाइलो बाटो रहेछ। फर्स्ट टाइम भयो भने एकदमै रमाइलो लाग्यो है यो बाटो। हिमाल यति राम्रो देख्दो रहेछ यहाँबाट। ल कहाँ हो हिमाल एकदम राम्रो देख्ने रहेछ, भ्यूहरू पनि एकदम राम्रो। अनि यति हरियाली जङ्गल, यहाँ चाहिँ एकदमै घना जङ्गल रहेछ है। प्रायः अब ग्रुपहरू चाहिँ सँगसँगै हिँड्नुपर्ने रहेछ, साथी नछुटिकन होइन। अनि यहाँ चाहिँ बाटो अलिकति मिस भयो भने चाहिँ अब यो घना जङ्गलमा अलिकति हराउने चान्सेस चाहिँ हुँदो रहेछ, मान्छेहरू हराउँदो रहेछ बेला बेलामा। हाइकिङ आएको मान्छे बाटो मिस भयो भने चाहिँ फर्किने चान्स छैन, अलिकति लामो बाटो भएर होइन दाइ?
हजुर एकदम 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 फ्यान्टास्टिक।
दाइ कस्तो भइरहेछ त आजको हाइकिङ है?
हजुर
अनि आज चाहिँ तपाईँको हाइक चाहिँ फर्स्ट होइन?
हजुर, मेरो फर्स्ट हो यो, एकदम फर्स्ट।
एकदमै रमाइलो, जङ्गलभित्र हिँड्दा यति रमाइलो यति रमाइलो है। म चाहिँ सकेसम्म प्रत्येक स्याटरडे चाहिँ हाइकिङ गर्छु। तपाईँहरू जो कोही पनि हाइकिङमा इन्ट्रेस्ट छ भने जोइन गर्न सक्नुहुन्छ है, काठमाडौँमा बस्ने जति। अब हाम्रो नेक्स्ट स्याटरडे चाहिँ शिवपुरी जानेछ। अनि कोही अब यो भिडियो हेरेर चाहिँ हाइकिङमा जान इन्ट्रेस्ट भयो भने चाहिँ कमेन्ट छोड्नु होला, हामी सँगै सँगै जानुपर्छ। अनि यो गोदावरीबाट चाहिँ माथि फुलचोकी हाइकिङ आउँदाखेरि चाहिँ मजाले प्याक लन्च अथवा चाहिँ केही स्न्याक्सहरू चाहिँ लिएर आउनु पर्दो रहेछ है साथीहरू, किनभने बाटोमा कुनै खाने ठाउँ छैन रहेछ। अनि खाने ठाउँ पिउने ठाउँ के पनि छैन। पानी लिएर आउँछ भने 2 लिटर पानी चाहिँ अनिवार्य एकजनाले लिएर आउनु होला। र खाजासाजा अलिकति लिएर आउनुपर्छ। ऊ गएपछि साथी ल भेटौँ ल। छिटो आउनुभयो त।
छिट्टो आयो।
ल आउनुहोस्।
राई माइलाले गाउँ छोडे जति गरेर छोडेर हिँडिहाल्यो बाइकमा, के
ए एउटा भेटेपछि छोडिहाल्यो है, बुढा पनि भनेन केही पनि भनेन।
छोडिहाल्यो।
यसो रकै रक पो रहेछ हो यहाँ त। फुलचोकीको डाँडामा चाहिँ रकै रक रहेछ। फाइनली हामी चाहिँ फुलचोकीको डाँडा पुग्यो है गाइस।
गाइस, एस ह्याप्पीले पुग्यो।
आनन्द भयो आज त।
पक्नुहोस् न एकदमै।
थाक्यो कि थाकेन
आज थाकेन, यस्तो उकालो हिँडेर पनि थाकेन।
है? तर हामी 8:30 बजे स्टार्ट गरेको, यहाँ 1:30 बजी पुग्यो। एकदमै बस्दै होइन खाँदै बिस्तारै आउँदाखेरि त्यो सरसर्ती गर्दा त 5 घन्टै लाग्यो।
5 घन्टा लाग्यो तर एकदम अझ
तर चाहिँ फटाफट हिँड्ने हो भने 3 घन्टामा चाहिँ पुग्ने रहेछ है। मन्दिर रहेछ यहाँ, मन्दिर। फुलचोकी माताको दर्शन पनि गर्न पाएँ। धेरै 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 खुसी लाग्यो, एकदमै ब्लेस्ड फिल भयो। अब चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसन पुरा गरेर आजको हाइकिङ सकेर फुलचोकी डाँडा, यो चाहिँ विशेष फेरि फुलचोकी डाँडाको हाइकिङ सकेर अब हामी चाहिँ यहाँ दर्शन सर्शन गऱ्यो मन्दिरको होइन, अनि फोटोसोटो खिच्यो, टिकटक सिकटक बनायो।
फुलचोकी डाँडा मन्दिर फोटोसोटो खिचियो बनायो।
अब चाहिँ हामी चाहिँ ओह्रालो लाग्नेवाला छौँ। अहिले चाहिँ पुग्यो होला, अघि हामी माथि आउँदासम्म चाहिँ आइपुगेको थिएन। अब चाहिँ ओह्रालो झऱ्यौँ हामी, हाम्रो अब ओह्रालो झर्ने मात्रै बाँकी छ। अब 2 घन्टादेखि 3 घन्टा चाहिँ हामी लगातार फटाफट जानुपर्छ ओह्रालो।
हामी त तलतिर यस्तो कलेक्सन गर्दै बस्यौँ।
वा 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 वा, गुड
वा वा वा।
आजको हाम्रो कमाइ मजा आउने ट्रेल थियो, तर योले गरेर अब मजै आउँदैन नि त फोहोरले गरेर।
जब। हो नि, हो हो हो, सही।
त्यसैले फोहोरहरू अलिअलि टिप्दिएँ सकेसम्म। तलको ट्रेल त सब खाली नै गरिदिएँ, अब माथि त सकेन, माथि चाहिँ अलिक सकेन होइन। हाम्रो आशिष दाईहरू, आशिष ब्रदरहरू।
तपाईँहरूले एकदमै राम्रो काम गर्नुभयो। यसरी सबैलाई चाहिँ जनचेतना भयो भने होइन हाम्रो इन्भाइरोमेन्टहरू एकदमै राम्रो हुन्छ।
सबैले यसो गरिदियो भने
उता रिपोर्टिङ।
ल आउनुहोस् आउनुहोस् बिस्तारै।
दाइको त जिन्दगीभन्दा क्यामेरा इम्पोर्टेन्ट हुन्छ। आइरहेको छ ल।
उता दौडिहाल्छ नि।
म त यहाँबाट जाँदिनँ यार।
यहाँनिर चाहिँ वाइल्ड लाइफ फोटोग्राफीहरू चाहिँ टन्न आएर उहाँहरू चाहिँ अब खै के खिच्नलाई चाहिँ रेडी छ। सूर्यकाण्ड फुलचोकी ठुलो ठुलो क्यामेरा बोकेर बसेको छ। आजको हाम्रो यो हाइकिङ कस्तो भयो तपाईँहरूलाई?
म आएन नि त। हाम्रो हाइक चाहिँ जस एकदम राम्रो हो। मैले यो सोलो आएको थिएँ आउन चाहिँ, र आउँदा तपाईँलाई पनि भेट भयो, खुसी लाग्यो देखेर भेटेर। अनि उहाँ समीक्षा एकछिन एकछिन समीक्षा टु हुनु, उहाँ समीक्षा वान, उहाँलाई नि भेटेर खुसी लाग्यो। उहाँ दिपा, अनि म पनि समीक्षा गजमेर नै हो जस या।
ओहो, समीक्षा दुईटा।
हजुर।
ल खुसी लाग्यो सबैजना हामी हाइकिङमा भेटेको।
अनि एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो भेटेर।
अब नेक्स्ट टाइम पनि भेट्नुपर्छ, नेक्स्ट स्याटरडे है, शिवपुरी भेट्नुपर्छ है त है।
नेक्स्ट
ल बाई बाई गाइस, अब आजलाई यतिमै इन्ड गर्छु है म यो भ्लग।
हस् हुन्छ, बाई बाई बाई।
ल thank you, bye bye.